रवि लामिछानेको बयान सकियो। बिहिबार उपस्थित हुने शर्तमा परिवार र वकिलको जिम्मामा छाडियो। सहकारी बचतकर्ताहरूको गुहार, 6000 जनाबाट 4.5 अर्बको माग दावी। वर्तमान सरकार परिवर्तन हुने कुरा निराधार रहेको कांग्रेस नेता शेखर कोइरालाको भनाई। एमसीसीको विरोध गर्नेहरूलाई कांग्रेस सभापति देउवाले भने राम्रो रहेछ, सबैले देखे हुन्छ। नीतिगत रूपमा स्थायित्व सोच्न सक्ने अवस्थामा नरहेको एमाले महासचिव शंकर पोखरेलको टिप्पणी। भीम रावलको दावी, ओली सरकार बिचौलियाको इसारामा चलेको पुष्टि भयो। भीम रावल अराजकतावादी र व्यक्तिगत स्वार्थमा चल्ने मान्छे रहेको एमाले उपाध्यक्ष एवं अर्थमन्त्री विष्णु पौडेलको टिप्पणी। सरकारले अध्यादेश ल्याएर कालो बजारी गर्ने छुट दिएको निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको प्रतिक्रिया। अध्यादेशको प्रतिरक्षा गर्न आफ्ना सांसदहरूलाई नेकपा एमालेको हुइप। घरजग्गा व्यवसायीद्वारा अध्यादेशको स्वागत, हदबन्दी छुट दिँदा व्यवसायीहरू उत्साहित। राजनीतिका लागि मात्रै राजनीति गर्दा देश बन्न नसकेको नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङको जिकिर। ऊर्जा मन्त्री खड्काले कानून विपरीत काम गरिरहेको सांसद सापकोटाको आरोप। छोटो समयमा तीव्र विकास हाम्रो राष्ट्रिय स्वार्थ भएको नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। थापाले भने सरकार जसको बने पनि नेपालको वैदेशिक सहायता नीति एउटै बनाउनु पर्छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भने नेपालमा साझा वैदेशिक सहायता नीति आवश्यक छ। जनतालाई मार पर्ने गरी भएको सिमेन्टको मूल्यवृद्धि स्वीकार्य नहुने नेकपा एमालेका सांसद योगेश भट्टराईको भनाई। सिमेन्टमा 75% मूल्य वृद्धि भएको कुरामा सत्यता नरहेको उद्योग मन्त्री दामोदर भण्डारीको दावी। सिमेन्टमा भएको मूल्य वृद्धि नियन्त्रण गर्ने दायित्व सरकारको भएको नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माको भनाई। सिमेन्टको मूल्य वृद्धि तत्काल नियन्त्रण गर्न सरकारलाई लेखा समितिको निर्देशन। लेखा समिति सभापति पोखरेलका पूर्व स्वकीय सचिव विरुद्ध ठगी मुद्दा दर्ता। समिति सदनभन्दा सरकारप्रति बढी जवाफदेही भएको सांसदहरूको आरोप। सशस्त्रका जवानलाई 16 वर्षमै अवकाश दिने गृहमन्त्री रमेश लेखकको भनाई। ऋणको सदुपयोग गर्न नसक्दा हामीले ऋणको भारी बोकिसक्यौं, नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङको भनाई। निकुञ्जको आकाशमा हेलिकप्टर बन्द भयो भन्ने कुरा स्वीकार्य नरहेको पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। भैरवा र पोखरा विमानस्थल विदेश जाने श्रमिकका लागि डेडिकेटेड गरौँ, चलेन भनेर चिन्ता लिनै पर्दैन, नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीको जिकिर। प्रदेश सरकारले मात्र चाहेर पोखरा विमानस्थल नचल्ने मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको भनाई। जसपा नेपालद्वारा मधेस प्रदेश सभा अवरुद्ध। दलितलाई खै भन्दै निर्वाचन आयोग अगाडि प्रदर्शन, 3 बुँदे ज्ञापन पत्र पेश। बीओपीको संख्या 425 पुर्याउन सशस्त्रले गृहमा पेश गर्यो योजना। न्युरोडका घरहरू युद्धकालीन रङले सिँगारिँदै, खर्च घरधनीको, चर्चा बालेनको। बुधबार 52 अङ्क बढ्यो सेयर बजार, 9 अर्ब नाग्यो कारोबार। टप 10 ब्रोकर कम्पनीले कति गरे किनबेच, यस सम्बन्धी पुरै जानकारी। अन्तर्राष्ट्रिय खबरमा एआई प्रवर्धनमा 500 अर्ब डलर लगानी गर्ने ट्रम्पको घोषणा। टर्कीको रिसोर्ट आगलागीमा मृत्यु हुनेको संख्या 76 पुग्यो, 9 जना पक्राउ। जापानमा बर्ड फ्लू संक्रमण वृद्धि, 50 लाख कुखुरा मरे। इन्डोनेसियामा पहिरोमा परी मृत्यु हुनेको संख्या 18 पुग्यो। भारतमा शीर्ष कमान्डरसहित 14 माओवादी विद्रोही मारिए। खेल खबरमा अन्डर 19 महिला विश्वकपमा अस्ट्रेलियासँग पराजित हुँदै बाहिरियो नेपाल। आर्मीलाई हराउँदै एपीएफ एन्फा महिला लिगमा अपराजित। र राइट टु प्रोटिन रनको तयारी अन्तिम चरणमा। र आजको हेल्थ टिप्समा रहनेछ डरलाई कसरी नियन्त्रण गर्ने, यस सम्बन्धी विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 माघ 10 गते बिहिबार, नेपाल सम्बत 1145 सन् 2025 जनवरी 23 तारिक, माघ कृष्ण पक्षको नवमी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रवि लामिछानेको बयान सकियो। बिहिबार उपस्थित हुने शर्तमा परिवार र वकिलको जिम्मामा छाडियो। यस सम्बन्धी प्रसङ्गबाट।
रूपन्देही जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बयान सकिएको छ। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा लिएको बयान सकिएको हो। सो मुद्दा बुधबार बिहान अदालतले गरेको गोला प्रथामा 5 नम्बर इजलासमा परेको थियो। जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारी अनन्त मरासिनीले बयान सकिएको बताए। उनले थुन्सेक बहस बिहिबार हुने समेत जानकारी दिएका थिए। जिल्ला अदालत रूपन्देहीमा रवि सहित 22 जना विरुद्ध मुद्दा परेको थियो। नारायण बहादुर पहारी सहितका सहकारी पीडितले दिएको जाहेरीका आधारमा बुधबार रवि अदालत हाजिर भएका हुन्। बुटवलको सुप्रिम सहकारी अपचलनको मुद्दा दायर भएपछि बयानका लागि उनी त्यहाँ पुगेका हुन्। बुधबार उनलाई परिवार र कानून व्यवसायको जिम्मामा बिहिबार उपस्थित हुने गरी छाड्न आदेश दिएको थियो। सुप्रिम सहकारीको बचत ठगी आरोपमा उनी लगायत विरुद्ध रूपन्देही अदालतमा पूरक अभियोग दर्ता भएको छ। लामिछानेका साथै छविलाल जोशी, जीबी राई सहित पूरक अभियोगका 14 र यसअघिको मुद्दाका 28 गरी 42 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। लामिछाने बयानका लागि मंगलबार नै भैरवा पुगेका थिए। काठमाडौँ महानगरपालिकाको सहकारी विभागमा 6266 बचतकर्ताले सहकारी संस्थाहरूबाट 4 अर्ब 49 करोड 45 लाख 68 हजार 834 रुपियाँ बचत फिर्ता गराइदिन माग दावीसहित निवेदन दिएका छन्। महानगरले अनुसन्धान र कारबाहीका लागि प्रहरीमा पठाएका 118 सहकारीको बचतकर्ताले यो माग दावी गरेका हुन्। मंगलबार संघीय सरकार अन्तर्गतको सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरेलाई महानगरको सहकारी विभागका प्रमुख नवराज ढकालले दिएको जानकारीमा उक्त माग दावी उल्लेख छ। महानगरपालिका कार्यक्षेत्र भएका 1917 सहकारी संस्था छन्। तीमध्ये सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली कोपोमिसमा 1744 संस्था दर्ता छन्, तर वार्षिक प्रतिवेदन बुझाउनेको संख्या भने 838 मात्र छ। ढकालले घिमिरेलाई दिएको जानकारीमा छ। सम्पर्क बाहिर भएका सहकारी व्यवस्थापन, समस्याग्रस्त घोषणा गरेका सहकारी व्यवस्थापन गर्ने, कर्जा सूचना केन्द्र, बचतकर्ता तथा कर्जा सुरक्षण कोष र ऋण असुली न्यायाधिकरण लगायतका विषयमा संघीय सहकारी विभाग र महानगरपालिकाको सहकारी विभागबीच समन्वयका विषयमा कुरा गर्दै ढकालले महानगरभित्र भएका सहकारीका अवस्थाबारे जानकारी गराएका हुन्। संघीय सहकारी विभाग मातहत 147 सहकारी संस्था छन्। यस्तै बागमती प्रदेश कार्यक्षेत्र भएका सहकारी संख्या 3207 छ। महानगर कार्यक्षेत्र भएका 5 सहकारीलाई प्रदेश सहकारी विभागले आपसमा मर्ज गरिदियो। गाभिएका सहकारीहरूको फाइल हामीसँग छ। महानगर सहकारी नियमन महाशाखा प्रमुख सुशील सुवेदी भन्छन्, हामीसँग फाइल भएका सहकारी प्रदेशले कसरी गाभ्यो? हामीलाई सोधेको पनि छैन, जानकारी पठाएको पनि छैन। मर्ज भएका सहकारीहरू हामी त मर्ज भयौँ भन्दै आएपछि हामीलाई थाहा भयो। उनका अनुसार मर्ज हुनअघि ड्यु डेलिजेन्स अडिट DDA भएको देखिँदैन। वित्तीय कारोबार गर्ने सहकारीहरूको वित्तीय तथा व्यवस्थापकीय अवसर, दायित्व, जोखिम व्यवस्थापन जस्ता पक्षको अध्ययन नै नगरी कसरी ती सहकारी मर्ज भए? महानगरपालिकालाई नसोधी कसरी मर्ज भए? हामी अचम्मित छौँ। उनले भने, यसमा समन्वय अभाव भएको देखियो, त्यही भएर सहकारी विभागलाई जानकारी दिएका हौँ। तत्कालीन डिभिजन सहकारी कार्यालय स्थानीय तहमा हस्तान्तरण गर्ने सम्बन्धमा नेपाल सरकारले 1 साउन 2074 निर्णय गरेको थियो। त्यसअनुसार 1 साउन 2075 देखि डिभिजन सहकारीले गर्दै आएका काम महानगरमा हस्तान्तरण भएर आयो। हस्तान्तरण हुनुअघि नै अर्थात् 2074 सालमा नै काठमाडौँ महानगरपालिकाले सहकारी ऐन जारी गरिसकेको थियो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली कांग्रेस र नेकपा एमाले चाहेर मात्रै संविधान संशोधन गर्न नहुने बताएका छन्। विराटनगर स्थित कोइराला निवासमा बुधबार पत्रकारहरूसँग कुराकानी गर्दै नेता कोइरालाले संविधान भन्ने बित्तिकै कांग्रेस एमालेको मात्रै नहुने भएकोले सबैलाई समेटेर मात्रै संशोधन गर्न सकिने बताए। उनले भने, संविधान भन्ने बित्तिकै नेपाली कांग्रेस र एमाले मात्रै हुँदैन, नेपाली कांग्रेस र एमाले सुरु गर्ने कुरा होला, तर माओवादी, मधेसवादी दलहरू, राप्रपा, रासोपा र अन्य सबैसँग सहमति गरेर अघि जानुपर्छ। उनले संविधान सबैलाई पाच्य हुनुपर्ने बताउँदै 2/3 पुर्याएर संशोधन गरिदिन्छौँ भन्नु गलत हुने बताए। अहिले कांग्रेस एमाले बीच अलिअलि छलफल मात्रै भएको भन्दै उनले यो सबैको माझमा जानुपर्ने, त्यत्तिकै नहुने बताए। यो यस्तो डकुमेन्ट हो जो कि सबैलाई पाच्य हुनुपर्छ अनि मात्रै हुन्छ। 2/3 बनाएर गरिदिन्छौँ भन्नु गलत हुन्छ। उनले भने, कांग्रेस एमाले बीच अलिअलि छलफल भएको छ, तर त्यतिले हुँदैन, यो सबैको माझमा जानुपर्छ, अरू दलहरूसित पनि छलफल गर्नुपर्छ, त्यसरी जानु पर्यो नि त। उनले संविधान संशोधनका बारेमा नागरिकले यो के हो, के भइरहेको छ भनेर बोलिरहेको पनि बताएका छन्। कोइरालाले केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने विषयमा सत्यता नभएको बताएका छन्। उनले कांग्रेस एमाले बीचको 7 बुँदे सम्झौता अनुरूप काम गर्नुपर्नेमा जोड दिए। उनले भने, संविधान संशोधन, सुशासन र आर्थिक विकासको कुरालाई सरकारले गम्भीरतापूर्वक लिएर सरकारले काम गर्नुपर्छ। सरकारको काम कारबाहीबारे उनले असन्तुष्टि भने जनाए। कोइरालाले भने, 6 महिनाको यो अवधिमा धेरै काम भएन, जसरी सरकार अघि बढ्नुपर्ने थियो त्यसरी बढ्न सकेको छैन। संविधान संशोधन 2087 पछि हुने प्रधानमन्त्रीको अभिव्यक्तिबारे उनले दुई दलबीचको छलफलले मात्र संविधान संशोधनको विषय नसकिने र संशोधनको विषयलाई जनतामाझ लैजानुपर्ने बताए। कांग्रेस एमालेका शीर्ष नेतृत्वको कार्यदल लक्षित गर्दै उनले लोकतान्त्रिक व्यवस्थामा सरकारले देश चलाउनु पर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीले संयन्त्रबाट चलाउन खोजिरहेको उनको टिप्पणी थियो। सरकारले ल्याएको अध्यादेशको विषयमा समेत नेता कोइरालाले असन्तुष्टि व्यक्त गरे। उनले भने, माघ 18 गते संसद बोलाइएको छ, संसद खोलेर ल्याउँदा हुने थियो नि, 6 महिनामा केही भएर 7 दिन 10 दिनमा के पल्टिहाल्छ, पहिले संसद बोलाएको भए हुन्थ्यो नि।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना एमसीसी सदनबाट पारित गर्ने बेलामा चर्को विरोध भए पनि अहिले राम्रो रहेछ भन्ने सबैले बुझ्दै गएको बताएका छन्। नेपालमा वैदेशिक सहयोगको अर्थ राजनीति विषयक संवादमा बोल्दै उनले एमसीसी राम्रो देखेर नै आफूहरूले सम्झौता गरेको बताए। उनले भने, एमसीसी हामीले सम्झौता गर्यौं, संसदबाट पास गर्न पनि धेरै गाह्रो भयो। अहिले सबैलाई थाहा भयो साँच्चीकै राम्रो रहेछ भनेर। नेपाललाई फाइदा नै गरेको छ, अनुदानमा पाएको हो, राम्रो गरेको छ, सबैले देखे हुन्छ। उनले अहिले नेपालले विश्व बैंक एडीबीबाट ऋण लिने गरेको पनि बताएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नीतिगत रूपमा स्थायित्व सोच्न सक्ने अवस्थामा नरहेको बताएका छन्। नेपाल लोकतान्त्रिक यातायात व्यवसायी महासंघका नवनिर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले राजनीतिक अस्थिरता चुनौती बनिरहेको बताए। उनले भने, हामीले भविष्यको बारेमा सोच्नुपर्छ, अहिले नीतिगत रूपमा स्थायित्व सोच्न सक्ने अवस्थामा छैनौं। राजनीतिक अस्थिरता चुनौती बनिरहेको छ। हाम्रो भविष्य सधैँ यस्तै रहन्छ भन्ने होइन। हामी हाम्रो भविष्य सुधार्न चाहन्छौं, सक्छौं, सुधार्नुपर्छ, त्यो हिसाबले सोच्नुपर्छ। सभ्य र विकसित राष्ट्र निर्माण गर्ने कुरामा यातायात क्षेत्रको प्रगति हुनुपर्छ। समृद्ध नेपाल सुखी नेपाली बनाउनको लागि पनि यातायात क्षेत्रलाई व्यवस्थित बनाउनु पर्नेमा उनले जोड दिएका छन्। मातृभूमि जागरण अभियानका संयोजक डाक्टर भीम रावलले केपी शर्मा ओली नेतृत्वको सरकार बिचौलियाको इसारामा चलेको आरोप लगाएका छन्। सरकार जनताको पक्षमा नभई नाफाखोर र बिचौलियाको इसारामा चल्छ भन्ने तथ्य वस्तुमा 20% बढी नाफा लिन नपाइने कानून अध्यादेशद्वारा हटाएर सिमेन्टको मूल्य दोब्बर बढाइएबाटै फेरि पुष्टि भएको बताए। उनले भनेका छन्, केपी नेतृत्वको सरकार जनताको पक्षमा नभई नाफाखोर र बिचौलियाको इसारामा चल्छ भन्ने तथ्य वस्तुमा 20% बढी नाफा लिन नपाइने कानून अध्यादेशद्वारा हटाएर सिमेन्टको मूल्य दोब्बर बढाइएबाट फेरि पुष्टि भएको छ। एमालेबाट निष्कासित भएपछि नेता रावल अध्यक्ष ओलीप्रति आक्रोश पोख्दै आइरहेका छन्। नेकपा एमालेका उपाध्यक्ष एवं अर्थमन्त्री विष्णु पौडेलले भीम रावल अराजकतावादी मान्छे भएको आरोप लगाएका छन्। एमाले कास्कीले आयोजना गरेको अगुवा कार्यकर्ता भेला कार्यक्रममा उपाध्यक्ष पौडेलले पार्टीले कारवाही गरेका भीम रावल व्यक्तिगत स्वार्थमा चल्ने आरोप लगाएका हुन्। भीम रावलको सन्दर्भमा तपाईँ कसैले भ्रम नराख्दा हुन्छ। भीम रावल सम्पूर्ण रूपमा अराजकतावादी मान्छे हुन्, उनी व्यक्तिगत स्वार्थमा चल्ने मान्छे हुन्, उनले भनेका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारले अध्यादेश ल्याएर कालोबजारी गर्ने छुट दिएको आरोप लगाएका छन्। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा सिमेन्ट उत्पादन तथा बजार मूल्य सम्बन्धमा भएको छलफलमा उनले सरकारले अत्यन्तै सिमेन्टको मूल्य वृद्धि गरेकोमा आपत्ति जनाउँदै त्यहीमाथि अध्यादेश ल्याएर कालोबजारी गर्ने छुट दिएको आरोप लगाएका हुन्। उनले भने, राज्यले उद्योगको संरक्षण गर्नुपर्छ, यो कुरामा हाम्रो सहमति छ। उद्योगीहरूले आफूले उत्पादन गरेको उत्पादन मूल्यको निश्चित प्रतिशत नाफा लिन्छ। अहिले त भन्न मिलेर कालोबजारी हिजोसम्म भन्थ्यौं हामीले कालोबजारी, अहिले त सरकारले विधेयक ल्याएर आएर कालोबजारी गर्ने छुट दिएको छ। आज अत्यन्तै सिमेन्टको मूल्य वृद्धि भयो, तर उत्पादन कटौती गरेर अहिले सिमेन्ट प्राप्त गर्ने अवस्था पनि रहेन। हामीले दोब्बर वृद्धि नै खेपेका छौं। त्यस्तै उनले उद्योग मन्त्रीको सचिवालयबाट र मन्त्रालयबाट पेसागत संगठन गर्ने काम भएको भन्दै आक्रोश पोखे। उनले भने, उद्योग मन्त्रीको सचिवालयबाट मन्त्रालयबाट यो किसिमको पेसागत संगठन गर्ने 24,000 निर्माण व्यवसायको छाता संगठन निर्माण व्यवसाय महासंघलाई एकातिर राखेर पेसागत संगठन गर्ने एमाले, कांग्रेस, माओवादी, राप्रपाको संगठनलाई चाहिँ बोलाएर छलफल गराएर महासंघले 27 गते गरेको भेलाको म्यान्डेटको विपरीत छ यो। त्यस्तै सांसद अमरेश कुमार सिंहले सरकारले जनतालाई मारमा पारेर राजस्व उठाउन खोजेको बताए। उनले भने, मन्त्री क्वार्टर बनाउनको लागि भ्रष्टाचार गर्नको लागि भ्याट बढाउन मूल्य बढाएको छ। सरकारले जनतालाई मारमा पारेर राजस्व उठाउन खोजेको छ। नेकपा एमाले सरकारले ल्याएको अध्यादेशको संसदमा प्रतिरक्षा गर्न आफ्ना सांसदहरूलाई प्रशिक्षण दिएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा एमाले संसदीय दलले विज्ञहरूलाई समेतलाई बोलाएर अध्यादेशको औचित्यमाथि प्रश्न पार्दै सांसदहरूलाई प्रशिक्षण दिएको हो। सरकारले ल्याएको अध्यादेशको महत्वको बारेमा सांसदहरूलाई जानकारी गराएको र सदनमा थप सशक्त रूपमा धारणा राख्ने गरी अघि बढ्न प्रशिक्षणको आयोजना गरिएको एमाले प्रमुख सचेतक महेश बर्तौलाले बताए। मुलुकको आर्थिक समृद्धिका साथै सार्वजनिक सेवा प्रवाहलाई सहज बनाउनका लागि सरकारले अध्यादेश ल्याए पनि विपक्षी दलले अध्यादेशका नाममा सरकारलाई हिलो छ्याप्ने काम गरेकाले आफ्ना सांसदहरूलाई अध्यादेशका बारेमा जानकारी गराइएको उनले बताए। संवैधानिक दायराभित्र रहेर ल्याइएको अध्यादेशलाई माघ 18 गते सदनमा पेश गर्ने र प्रतिस्थापन विधेयक मार्फत व्यवस्थित रूपमा अघि बढाउन सरकारलाई सुझाव समेत दिएको प्रमुख सचेतक बर्तौलाले बताएका छन्। नेपाल जग्गा तथा आवास विकास महासंघले सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएकोमा आभार व्यक्त गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै महासंघले आभार व्यक्त गरेको हो। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै महासंघले मुलुकमा व्यवस्थित जग्गा तथा आवास विकासको प्रवर्धनका लागि हामीले सरकारलाई राय सुझाव दिँदै आएको भन्दै महासंघले भूमि सम्बन्धी अध्यादेश ल्याएकोमा खुसी व्यक्त गरेको हो। विज्ञप्तिमा लेखिएको छ, मुलुकमा व्यवस्थित जग्गा तथा आवास विकासको प्रवर्धनका लागि हामीले सरकारलाई राय, सल्लाह एवं सुझाव दिँदै आफ्ना मागहरू सम्बोधनका लागि समेत प्रयास गरिरहेका छौं। यसको स्वरूप हालै नेपाल सरकारले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरी घरजग्गा व्यवसायमा हदबन्दी छुट दिने सम्बन्धी विद्यमान कानूनी व्यवस्थामा सुधार गरेको सन्दर्भमा नेपाल सरकारप्रति हार्दिक आभार व्यक्त गर्दछौं। साथै महासंघले रियल इस्टेट व्यवसायीहरूले स्थानीय तह, प्रदेश र संघीय सरकार लगायत सबै सरकारी निकायहरूसँग सहकार्य गर्दै नेपालमा व्यवस्थित सहकारी तथा बस्ती विकास मार्फत देशको अर्थतन्त्रमा योगदान पुग्ने धारणा राखेको छ। प्रदेशहरूमा कम्तीमा एउटा नयाँ नमुना सहर निर्माण गर्ने, रियल इस्टेट व्यवसायको प्रवर्धनका लागि जग्गाको हदबन्दी फराकिलो बनाउनु पर्ने, घरजग्गा व्यवसायले अन्य उद्योगहरूलाई चलायमान बनाउने भएकोले यस व्यवसायलाई उद्योगको रूपमा विकास गर्नुपर्ने, सरकारी निकायहरूबाट यस क्षेत्रका लागि सकारात्मक सोचले नीति निर्माण भएमा रियल इस्टेट व्यवसायीहरूले यस क्षेत्रमा इमान्दारिताका साथ लगानी गर्ने, रियल इस्टेट व्यवसायीहरूले स्थानीय तह, प्रदेश र संघीय सरकार लगायत सबै सरकारी निकायहरूसँग सहकार्य गर्दै नेपालमा व्यवस्थित सहरी तथा बस्ती विकास मार्फत देशको अर्थतन्त्रमा योगदान गर्नेछ। घरजग्गा व्यवसायलाई उद्योगको रूपमा प्रवर्धन गर्ने र विभिन्न ढंगबाट आफ्नो महासंघले आफ्ना काम कारबाही अगाडि बढाउँदै लगेको पनि जानकारी गराएको छ। महासंघले सहरी विकास तथा घरजग्गा सम्बन्धी कानूनी तथा नीतिगत विषयमा समसामयिक 22 सुधार गरी रियल इस्टेट व्यवसायलाई उद्योगको रूपमा विकास गर्दै मुलुकको अर्थतन्त्रलाई सुदृढ बनाउनमा योगदान गर्नुपर्ने कुरामा जोड दिएको छ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले राजनीतिका लागि मात्रै राजनीति गर्दा देश बदलिन नसकेको बताएका छन्। बुधबार नेपाली कांग्रेसको आर्थिक नीति तथा योजना विभागले आयोजना गरेको नेपालमा वैदेशिक सहयोगको अर्थ राजनीति विषयक संवाद गोष्ठीमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले राजनीति राजनीतिका लागि मात्रै गरिरहेको अवस्थाले देश बन्न नसकेको बताए। ऋण लिने तर ऋणको सही ढंगबाट सदुपयोग नगर्ने प्रवृत्तिको अन्त्य गर्न जरुरी रहेको उनले बताए। उनले नेपालको राजनीतिमा अहिले एकातिरबाट सरकार ढल्यो भन्ने भ्रम फैलाउने र अर्को तर्फबाट ढल्दैन भनेर स्पष्टीकरण दिइरहनु परेको बताए। उपसभापति गुरुङले भने अहिले वास्तवमा नेपालको राजनीतिमा एउटा कुनामा सरकार ढल्छ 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 भनेर समाचार बनिरहने र अर्को कुनाबाट त्यसको प्रत्युत्तरका लागि सरकार ढल्दैन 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 भन्ने समाचारहरू मात्रै सुन्नुपर्ने पढ्नुपर्ने अवस्थामा कमसेकम आज नयाँ ढंगको कुरा सुन्न पाइयो। राजनीति राजनीतिका लागि मात्रै गरिरहेको अवस्थाले गर्दा अवस्था परिवर्तन गर्न सकेनौं। व्यवस्था बदलने अवस्था नबदलने पनि हामी आफै भन्छौँ नि। ऋण लिने अनि ऋणको सही ढंगबाट सदुपयोग नगर्ने हामी नै हौं। हामीले प्रशस्त ऋणको भारी बोकिसक्यौं। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङले डकैतीको शैली अपनाएको आरोप लगाएका छन्। बुधबार सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उनले मन्त्री र राज्यमन्त्रीले 454 मेगावाटको केमाथाङका अरुण परियोजनामा नियम मिचेर डकैतीको शैलीमा निर्णय गर्ने प्रयत्न गरेको आरोप लगाएका छन्। उनले जगदुल्ला हाइड्रो पावरको विषयमा मन्त्री खड्काले प्रतिस्पर्धी अन्य 7 कम्पनीलाई पछि हट्न लगाई एउटा कम्पनीले मात्रै छनौट गर्ने काम गरेको भन्दै आपत्ति जनाए। उनले 1902 मेगावाटको मुगु कर्णाली जलविद्युत परियोजनामा पनि नियम मिचिएको आरोप लगाए। उनले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग प्रतिशोध साधेर प्राधिकरणमै मन्त्रीले कार्यकक्ष स्थापना गर्नु देशको बेइज्जती भएको बताए। सरकार र मन्त्रीलाई उत्तरदायी बनाउने काम समितिले गर्नुपर्ने बताए। सापकोटाले भने ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीले जगदुल्ला हाइड्रो पावर कम्पनीका सीईओलाई पनि बोलाउनु भयो र 7वटा कम्पनी ब्याग हुने र एउटा कम्पनीले मात्रै क्वालिफाई बनाउनु पर्यो भनेर भन्नुभयो। 1902 मेगावाटको मुगु कर्णाली जलविद्युत परियोजना र 454 मेगावाटको केमाथाङका अरुण परियोजनामा जसरी नियम मिचेर ठाडै त्यो त डकैतीकै शैलीमा एउटा निर्णय गरेर दिने प्रयत्न गर्नुभयो। देशव्यापी रूपमा दबाव परिसकेपछि त्यो अहिले एउटा हिसाबले क्यान्सल भएको छ। यसबीचमा राज्यको इज्जतै जाने गरी मन्त्रीले कुलमानजीसँग न्यू खोज्दा विद्युत प्राधिकरणमै लगेर मन्त्री कार्यकक्ष खडा गर्नुभएको छ। सांसद सापकोटाले कुनै छलफल र परामर्श नगरी होटलमा समितिको बैठक बोलाइएको प्रति आपत्ति जनाए। सरकारले ल्याएको विधेयकमा छलफल गर्न होटल गइरहनु नपर्ने उल्लेख गरे। होटलमा बसेर जलस्रोत विधेयक पुनर्लेखनको निर्णय गर्नु आपत्तिजनक रहेको उनले बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले वैदेशिक नीतिका सवालमा र वैदेशिक सहायताका सवालमा नेपाली कांग्रेस पार्टीका निर्णयहरू एउटै अनुकूलका हुने बताएका छन्। बुधबार नेपालमा वैदेशिक सहयोगको अर्थ राजनीति विषयक संवाद गोष्ठी कार्यक्रममा बोल्दै उनले कांग्रेस पार्टी सरकारमा हुँदा एउटा र सरकार बाहिर रहँदाखेरि अर्को निर्णयहरू कहिले नगर्ने बताएका हुन्। उनले हरेक राजनीतिक पार्टीले अनुकूलतामा एउटा, प्रतिकूलतामा अर्को गर्दै अगाडि बढ्न नहुने बताए। उनले भने नेपालमा वैदेशिक सहयोगको अर्थ राजनीति विषयक गोष्ठी जस्ता धेरै संवादहरू हुन आवश्यक छ। यस्तो विषयहरूमा सुसूचित बहस हुनुपर्छ। यस्तो विषयहरूमा तथ्य र प्रमाणका आधारमा बहस हुनुपर्छ। यस्ता विषयहरू राजनीतिक उत्तेजनाका विषयहरू बनाइनु हुँदैन, राजनीतिक स्वार्थका विषयहरू पनि बनाइनु हुँदैन। म नेपाली कांग्रेसको तर्फबाट प्रश्नका साथ भन्न सक्छु कि वैदेशिक नीतिका सवालमा र वैदेशिक सहायताका सवालमा नेपाली कांग्रेस पार्टीका निर्णयहरू, हाम्रा आफ्ना अडानहरू, हामीले लिएका पक्षधरताहरू हेऱ्यौँ भने नेपाली कांग्रेस सरकारमा होस् या सरकारभन्दा बाहिर होस्, नेपाली कांग्रेसका निम्ति राष्ट्रिय राजनीतिक अवस्था अनुकूलता होस् या प्रतिकूलता होस्, यी विषयहरूमा पार्टीको पोजिसन बदलिएको छैन। हामी सरकारमा हुँदा एउटा र सरकार बाहिर रहँदा एउटा र अनुकूलतामा एउटा, प्रतिकूलतामा एउटा, त्यो ढंगबाट जानु हुँदैन। अरू राजनीतिक दलहरूबाट पनि यही कुराको अपेक्षा गर्न सकियोस्। यसो गर्यो भने मात्र हामी सही बाटोमा जान सक्छौं। साथै उनले वैदेशिक सहायता निस्वार्थ कहिले नहुने बताए। उनले अहिले नेपालको राष्ट्रिय स्वार्थ छोटो समयभित्र तीव्र गतिमा विकासका आकांक्षाहरू पूरा गर्नु रहेको बताए। उनले भने वैदेशिक सहायतामा हामी प्रष्ट छौं, यो निस्वार्थ हुँदैन, तर वैदेशिक सहायता जसले लियो उसको पनि स्वार्थ हुन्छ। आज हाम्रो नेपालको राष्ट्रिय स्वार्थ के हो भने हामीलाई छोटो समयभित्र तीव्र गतिमा विकासका आकांक्षाहरू पूरा गर्नु छ। त्यसका निम्ति हामीसँग स्रोत र साधनको अभाव छ। त्यो स्रोत र साधनको जोहो गर्नु हाम्रो राष्ट्रिय स्वार्थ हो। स्रोत र साधनलाई जोहो गर्नका निम्ति एउटा माध्यम हो वैदेशिक सहायता। उनले नेपालको अन्तर्राष्ट्रिय सहायता नीति एउटै बनाउनु पर्ने बताए। अहिले अन्तर्राष्ट्रिय सहायता नीति 2076 रहेको र सोही नीति अनुसार अहिलेसम्म अघि बढिरहेको बताए। अहिले अन्तर्राष्ट्रिय सहायता नीति बारेमा संसदमै गहन छलफल गर्न जरुरी रहेको उनले बताए। उनले नेपालमा जुनसुकै राजनीतिक दलले सरकारको नेतृत्व गरे पनि नेपालको वैदेशिक नीति एउटै हुन्छ भन्ने मानक स्थापित गर्न जरुरी रहेको बताए। सरकार बदलिने भए पनि वैदेशिक सहायता नीति नबदलिने बनाउनु पर्ने उनले बताए। राष्ट्रिय स्वार्थका सन्दर्भमा नेपालका राजनीतिक दलहरूको एउटै धारणा बनाउनु पर्नेमा उनले जोड दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपालको साझा वैदेशिक सहायता नीति आवश्यक रहेको बताएका छन्। पार्टीको आर्थिक नीति तथा योजना विभागले बुधबार गरेको नेपालमा वैदेशिक सहयोगको अर्थ राजनीति विषयक संवाद गोष्ठीमा बोल्दै उनले वैदेशिक सहायता नीतिको साझा श्वेतपत्र बनाउन सरकारले पहल गर्न जरुरी रहेको बताए। हालसम्म नेपालले पाएका वैदेशिक सहायताको तथ्याङ्क श्वेतपत्रमा राख्नुपर्ने धारणा राख्दै उनले बाह्य सहयोगको सन्दर्भमा नेपाल सतर्क, उदार, जिम्मेवार र गम्भीर बन्नुपर्ने उल्लेख गरे। महामन्त्री शर्माले भने हामी सम्भवतः एउटा चित्रको अपेक्षामा छौं। स्वयं सिंगो सरकारले नै त्यो विषयमा प्रवेश गर्नुपर्ने हो कि जस्तो लाग्छ। हाम्रो विभागले नै नेतृत्व गरिराखेर एउटा श्वेतपत्र मुलुकको सामुन्ने पस्किनुपर्छ। हालसम्म हामीले जे जति पनि वैदेशिक सहायता प्राप्त गरेका छौं त्यसको तथ्याङ्कदेखि लिएर पछिल्लो समयको चित्रसम्म यो बेलामा जरुरी छ। महामन्त्री शर्माले निश्चित दल विशेषको आकांक्षा र चाहनाभन्दा राष्ट्रिय रूपमा साझा दृष्टिबाट वैदेशिक सहयोग लिनुपर्ने व्यवस्था गर्नुपर्ने बताएका छन्। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले सिमेन्टको मूल्य बढ्नुमा संयोग मात्रै नभएर नियत खराब भएको हुन सक्ने आशंका व्यक्त गरेका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिमा भएको छलफलमा बोल्दै सांसद भट्टराईले यस्तो बताएका हुन्। उनले निर्माणको सिजनमा मूल्य वृद्धि गरिनु संयोग मात्रै नभई नियत खराबका साथ गरिएको देखिएको बताए। उनले 3 महिना अघिको तुलनामा 50 देखि 75% मूल्य वृद्धि भएको देखिएको बताए। उद्योगीहरूलाई लागत अनुसार उचित मूल्य लिन आग्रह उनले गरे। उनले उद्योगीहरूले कालोबजारी गर्न कार्टेलिङ गर्न नपाउने बताए। उनले व्यवसायीहरूले ठेक्कापट्टा लिने काम गर्ने, अरू निजी काम गर्ने बेला सिमेन्टको मूल्य वृद्धि स्वीकार्न नसकिने बताए। उनले 358 रुपियाँ र 458बाट करिब 750 र 800 पुगेको देखिएको बताए। विद्युतको मूल्य बढ्दा, ढुवानीको मूल्य बढ्दा, श्रमको मूल्य बढ्दा र वस्तुको मूल्य बढ्दा मूल्य वृद्धि हुन सक्ने, तर केहीको पनि मूल्य वृद्धि नभएको समयमा सिमेन्टको मूल्य वृद्धि गर्नु राम्रो नियतले नभएको उनले बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सिमेन्टमा 50 देखि 75% सम्म मूल्य वृद्धि नभएको बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा बोल्दै मन्त्री भण्डारीले यस्तो बताएका हुन्। उनले 400 को सिमेन्ट 800 रुपियाँ भन्ने विषयमा सत्यता नभएको दावी गरे। उनले पछिल्लो समय उद्योगको मूल्य लागत अनुसार फरक फरक रहेको बताए। उनले ओपिसीको 650 र पिपिसी 750 रुपियाँसम्म मूल्य रहेको बताए। उनले बाहिर भनिए जस्तो सिमेन्टमा 50 देखि 75% मूल्य वृद्धि नभएको बताए। उनले सिमेन्टको मूल्य वृद्धिको विषयमा सरकारवालाहरूसँग 4-5 पटक छलफल भएको र अन्तिम पटक माघ 6 गते सहमति भएको बताए। उनले ढुवानीमा पनि मूल्य नबढेको तर लोड सेडिङले उत्पादनमा कमी भएको बताए। उनले निर्माण व्यवसायी र उद्योगी दुवैलाई सँगै राखेर र छुट्टा छुट्टै पनि बसेर छलफल गरेको जानकारी दिए। उनले उत्पादनमा अभाव र बजारमा अभावको विषयमा उद्योगी र निर्माण व्यवसायसँगै राखेर टुङ्ग्याउने प्रतिबद्धता जनाए। उनले सरकारी हेटौँडा र उदयपुर सिमेन्ट उद्योग घाटा खाएर बिक्री भइरहेको समेत बताए। उनले भने पछिल्लो पटक असार महिनामा निर्धारण भएको सिमेन्टको मूल्यमा थोरै वृद्धि गर्ने गरी निर्माण व्यवसायीहरूले सहमति जनाएको अवस्था हो। उत्पादन बजार अभावका विषयमा फुल फेजमा उत्पादन गरी उत्पादन लागतका आधारमा मूल्य समायोजन हुने कुरा भइसकेको थियो। समितिले दिने निर्देशन अनुसार चाँडै टुङ्ग्याउँछौँ। उद्योगको मूल्य लागत अनुसार फरक फरक छ। 400 मूल्यको सिमेन्ट 800 भएको सत्य होइन। हाल ओपिसीको 650 र पिपिसी 750 रुपियाँसम्म। 50 देखि 75% मूल्य वृद्धि भएको भन्ने पनि सत्यता छैन। यसप्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। निर्माण व्यवसाय र उद्योगी दुवैलाई सँगै राखेर र छुट्टा छुट्टै पनि बसेर छलफल गरेका छौँ। उत्पादनमा अभाव र बजारमा अभावको विषयमा उद्योगी र निर्माण व्यवसायसँगै राखेर चाँडै टुङ्ग्याउँछौँ। मन्त्री भण्डारीले संसदीय समितिको निर्देशनका आधारमा चाँडै सिमेन्ट मूल्य वृद्धिका विषयमा टुङ्गो लगाउने उल्लेख गरेका छन्।
माओवादी केन्द्रका सांसद जनार्दन शर्माले सिमेन्टमा भएको मूल्यवृद्धि नियन्त्रण गर्ने दायित्व सरकारको भएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बुधबारको बैठकमा सांसद शर्माले उद्योगहरूलाई संरक्षण गर्ने विषयमा कसैको विमति नभएको तर मूल्यमा कार्टेलिङ गर्ने कुरा गलत भएको बताए। उनले बजारले वस्तुहरूको मूल्य निर्धारण गर्ने भएकाले कार्टेलिङ भएपछि बजारले मूल्य निर्धारण गर्न नपाउने बताए। सांसद शर्माले बजारमा सिन्डिकेट भएपछि हरेक वस्तुको मूल्यवृद्धि हुने बताएका छन्। उनले बजारमा मूल्यवृद्धि र कार्टेलिङ हुन दिन राज्यको कमजोरी भएको बताए। माओवादी केन्द्रका उपमहासचिव समेत रहेका सांसद शर्माले भने बजारले वस्तुको मूल्य निर्धारण गर्ने हो, कार्टेलिङ भएपछि बजारले मूल्य निर्धारण गर्न पाउँदैन। सिन्डिकेट भएपछि मूल्य वृद्धि हुने गरेको छ, यो कुरा गलत हो। यस्तो हुन दिने भनेको राज्यको कमजोरी हो, सरकार कमजोर भयो। सरकारले कार्टेलिङ गर्न दिने होइन, हस्तक्षेप गर्ने हो। उपभोक्तालाई मारमा पार्ने गरी उद्योगीहरूले कार्टेलिङ गरेको शर्माको भनाइ थियो। जनता र उपभोक्तालाई मारमा पार्ने गरी उद्योगीहरूले कार्टेलिङ गर्ने कुरा ठिक छैन। अन्य समस्याहरूमा छलफल गर्न तयार छौँ। लोडसेडिङ उद्योगहरूमा 6 घण्टा रहेछ, आजबाट त्यो पनि हट्छ। पूर्व अर्थमन्त्री शर्माले भने उद्योगीहरूले कार्टेलिङ गरेर उद्योग चलाउन पाउँदैनन्, यसको जिम्मा सरकारले लिनुपर्छ, मूल्य नियन्त्रण सरकारले गर्ने हो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले सिमेन्टमा भएको मूल्यवृद्धि तत्काल नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समितिको बैठकले अस्वाभाविक रूपमा सिमेन्टमा मूल्यवृद्धि भएको देखिएको भन्दै विस्तृत अध्ययन गरी तत्काल मूल्यवृद्धि नियन्त्रण गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। कुनै पनि वस्तु वा सेवाको मूल्य निर्धारण गर्न तथा नियमित रूपमा परीक्षण गर्न मूल्य निर्धारण सम्बन्धी प्रविधिको विकास गर्दै प्रयोगमा ल्याउन उद्योग मन्त्रालय र सम्बन्धित निकायलाई समितिले निर्देशन दिएको छ। सिमेन्ट उद्योगमा लोडसेडिङका कारण भाव बढेको जानकारी आएको भन्दै ऊर्जा मन्त्रालयसँग पनि जवाफ माग्ने निर्णय गरिएको सभापति ऋषिकेश पोखरेलले बताए। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले अघोषित लोडसेडिङका कारण उत्पादनमा ह्रास आएकाले केही मूल्यवृद्धि भएको हुन सक्ने बताए। सिमेन्ट उत्पादक र निर्माण व्यवसायीसँग समन्वय गरेर यस सम्बन्धी समस्याको समाधान गर्ने उनको भनाइ थियो। विभिन्न कम्पनीहरूले उत्पादन गरेका सिमेन्टहरूको मूल्य फरक फरक देखिएकाले एउटै मूल्य निर्धारण गर्ने गरी अघि बढ्ने उनले बताए। त्यस्तै बैठकमा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले राज्यको मिलेमतोमा सिमेन्टको मूल्य वृद्धि भएको आरोप लगाए। सिमेन्टको मूल्य वृद्धिको तत्काल पुनर्मूल्याङ्कन हुन नसके आयोजनाहरूको लागत बढ्ने सिंहको जिकिर थियो। समितिका सदस्यहरूले सिमेन्टको मूल्य वृद्धिको कारणबारे अध्ययन गरी यसलाई नियन्त्रण गर्नुपर्नेमा जोड दिएका थिए। संघीय संसद अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका पूर्व स्वकीय सचिव अनिल कुमार पोखरेल विरुद्ध जिल्ला अदालत मोरङमा ठगी मुद्दा दर्ता भएको छ। गत 25 पुसमा पक्राउ परेका पोखरेल विरुद्धको अनुसन्धान 12 दिनमै सकेर मंगलबार अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइएको थियो। बुधबार सरकारी वकिलको कार्यालयले पोखरेल विरुद्ध ठगी भएको 38,80,000 रकम फिर्ता, सोही बराबरको बिगो र ठगी मुद्दामा अधिकतम कैदको दावीसहित मुद्दा दर्ता भएको मोरङ अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिए। पोखरेल विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 249 को उपदफा 3 को देहाय ग बमोजिम 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवानाको माग दावी छ। बिहिबार पोखरेलको बयान हुनेछ। बयानपछि थुन्सेक बहस हुनेछ। एमाले मोरङ जिल्ला सदस्य समेत रहेका पोखरेलले पार्टीको कोटामा एमबीबीएसमा नाम निकालिदिने भन्दै सप्तरीको अग्निसाइर कृष्णा सबरन गाउँपालिका 5 बकधुवाका बौवालाल चौधरीसँग 2071 देखि 2073 सालसम्म 38,80,000 रुपियाँ लिएका थिए। एमबीबीएसमा छोरीको नाम ननिस्किएपछि उनले पैसा फिर्ता मागे। पैसा फिर्ता माग्दा उल्टै आफूसँग जबरजस्ती 50 लाख रुपियाँ ऋण लिएको कागज अनिलले बनाएको बौवालालको दावी छ। ठगी मुद्दामा मोरङ प्रहरीले सुरुमा अनुसन्धान गर्न मानेको थिएन। बौवालालले ऋषिकेश अध्यक्ष भएका बेला एमाले जिल्ला कमिटिमा पनि उजुरी गरेका थिए। उनको उजुरीको पार्टीले कुनै सुनवाई नै गरेन। 2074 साल असार 25 गते आइतबारको मिति राखेर आफूलाई जबरजस्ती ऋण लिएको भनी कपाली तमसुक बनाएको उजुरी प्रहरीले नलिएपछि उनले 18 साउन 2079मा हुलाक मार्फत जाहेरी पठाएका थिए। प्रहरीले जाहेरी नलिएको भन्दै उनले 31 साउन 2079मा ठगी मुद्दामा पोखरेल विरुद्ध जाहेरी दरखास्त दर्ता गरी अनुसन्धान गर्न परमादेशको मागसहित उच्च अदालत विराटनगरमा रिट निवेदन दर्ता गरेका थिए। गत 31 भदौमा उच्च अदालत विराटनगरका न्यायाधीश राज्यलक्ष्मी बज्राचार्य र सूर्यनाथ प्रकाश अधिकारीको संयुक्त इजलासले पोखरेल विरुद्ध ठगी मुद्दामा परेको जाहेरी दरखास्त दर्ता गरेर आवश्यक कारवाही गर्न आदेश दिएको थियो। आदेशको पुस 11 गते प्रमाणीकरण भएपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। ठगीको विवरण सार्वजनिक भएपछि सभापति पोखरेलले अनिललाई जिम्मेवारीबाट हटाएका थिए। पोखरेलका स्वकीय सचिवमाथि ठगी मुद्दा छ। श्रीमती विरुद्ध सहकारी रकम अपचलन आरोप छ। उमा गौरी कृषि सहकारी संस्थाको बचत अपचलन मुद्दामा फरार रहेकी अञ्जला 24 पुसमा अदालतमा हाजिर भएकै दिन थुन्सेक बहसपछि 10 लाख रुपियाँ धरोटीमा छुटेकी थिइन्।
समितिको काम कारबाहीलाई प्रभावकारी बनाउन सांसदहरूले समिति सभापतिको ध्यानाकर्षण गराएका छन्। बुधबार सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा सांसदहरूले समितिले प्रभावकारी रूपमा काम गर्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले विधेयक वर्षौंसम्म अड्काएर राख्न नहुनेमा जोड दिए। समितिमा आएको जलस्रोत विधेयक 2081 सहितका अन्य विधेयकहरू छिटो टुङ्ग्याउनु पर्नेमा जोड दिए। समितिको बैठकमा बोल्दै नेकपा एमालेका सांसद महेश बस्नेतले अर्थतन्त्रलाई गतिशील बनाउने सन्दर्भमा पनि पूर्वाधार विकास समितिको भूमिका महत्वपूर्ण रहेको बताए। उनले नेपाल सरकारले आफ्नो क्रय शक्तिलाई पूर्ण रूपमा सञ्चालन गर्न नसक्दा आम रूपमा स्रोत र साधन तल जान नसकेको बताए, जसले गरिबी घटाउन र विकास निर्माण अघि बढाउन नसकिरहेको बताए। विधेयकको छलफललाई बृहत दायरामा लैजाने कुरा समितिले अघि बढाउनु पर्ने बताए। उनले भने, आम रूपमा आर्थिक स्थितिमा जुन चलायमान हुनुपर्ने थियो त्यो हुन सकिरहेको छैन। अर्थतन्त्रलाई गतिशील बनाउने सन्दर्भमा पनि हाम्रो समितिको महत्वपूर्ण भूमिका छ। नेपालको सन्दर्भमा अहिले हेर्ने हो भने सबैभन्दा ठूलो क्रेता नेपाल सरकार हो, तर नेपाल सरकारले आफ्नो क्रय शक्तिलाई पूर्ण रूपमा सञ्चालन गर्न नसकिसकेपछि आम रूपमा स्रोत र साधन तल जान सकिरहेको छैन, जसका कारण गरिबी घटाउन र विकास निर्माण अघि बढाउन सकिरहेका छैनौं। विधेयकको छलफललाई बृहत दायरामा लैजाने कुरामा हामी अघि बढ्नुपर्छ। विधेयकलाई समय सान्दर्भिक बनाउन विज्ञहरूसँग छलफल गर्नुपर्छ। छलफल कहाँ भयो भन्दा पनि छलफलको निचोड के आयो भन्ने कुरा महत्वपूर्ण हुन्छ। एउटा विधेयक वर्षौंसम्म अड्काएर समितिमा राख्ने परम्परालाई अन्त्य गरेर समितिको प्रभावकारितालाई पुष्टि गरौं। समितिको बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले सरकारलाई दबाब दिएर भए पनि समितिमा आएको जलस्रोत विधेयक सहितका विधेयकहरू छिटो टुङ्ग्याउनु पर्ने बताए। उनले समितिमा परेका उजुरीका सम्बन्धमा उपसमिति गठन गरेर जानुपर्ने माग गरे। उनले आफ्नो समितिसँग सम्बन्धित विषयहरूमा बढी ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिएका थिए। सशस्त्र प्रहरी दिवसको अवसरमा हलचोक स्थित मुख्यालयमा आयोजित कार्यक्रममा गृहमन्त्री रमेश लेखकले सशस्त्र प्रहरी जवानलाई 16 वर्षमा पेन्सन दिने कानूनी व्यवस्था गर्न लागि घोषणा गरेका छन्। आफू गृहमन्त्री बनेदेखि नै सुरक्षा निकायको ऐन कानून बनाउने कार्यमा जोड दिएको बताउँदै उनले भने, सशस्त्र प्रहरीका सम्पूर्ण अधिकृतदेखि जवानहरूका आवाजलाई समेटेर कानून बनाइएको छ। कानून मार्फत नै सशस्त्र प्रहरी जवानहरूले लामो समयदेखि माग राखेको 16 वर्षमा अवकाशमा जान पाउने सुविधाको व्यवस्था गरिएको उनले घोषणा गरे। आज यो कुरा राख्न पाउँदा मलाई खुसीको अनुभूति भएको छ, लेखकले भने। उनले सशस्त्र प्रहरीको विधेयकलाई केही दिनमै संघीय संसदमा दर्ता गर्ने तयारी रहेको समेत बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले राष्ट्रिय निकुञ्ज, मध्यवर्ती र गाउँपालिकाले हेलिकप्टर उडान गर्न दिने नदिने बारेमा निर्णय लिन नसक्ने बताएका छन्। मंगलबारको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सगरमाथा राष्ट्रिय निकुञ्जमाथि हेलिकप्टर उडाउन नदिने निर्णय राष्ट्रिय निकुञ्ज, मध्यवर्ती र गाउँपालिकाले गरेको भन्दै यो गलत भएको बताए। उनले तल निकुञ्ज छ भनेर माथिबाट नउडाउने हो भने रारा, बर्दिया, शिवपुरी, चितवनको आकाशमा पनि नउडाउनु भन्दै प्रश्न गरे। उनले हेलिकप्टर उडानका कारण विद्यार्थी, जनावर, ध्वनि प्रदूषण र त्यहाँको जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि नियमनलाई अझै प्रभावकारी बनाउने कुरामा पनि राज्यले ध्यान दिने बताए। निकुञ्ज, मध्यवर्ती र गाउँपालिकाका कर्मचारीहरू बसेर यो आकाशमा हेलिकप्टर चल्दैन भन्नु नेपालको संविधान र कानूनको व्यवस्था अनुसार गलत भएको बताए। सो विषयमा गृह मन्त्रालयले काम गरिरहेको र प्रमुख जिल्ला अधिकारीले पनि सर्वपक्षीय बैठकमा बसेर छलफल गरिरहेको जानकारी दिँदै आवश्यक परे संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पनि निर्णय गर्ने बताएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले फेब्रुअरी 3 देखि भैरवा अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिरा र थाई एसियाले उडान सुरु गर्ने बताएका छन्। मंगलबारको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै उनले यस्तो जानकारी दिएका हुन्। उनले भैरवाबाट अहिले पनि नेपाल एयरलाइन्स र फ्लाइ दुबईले उडान गरिरहेको बताए। उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा लासा उडानका लागि हिमालय एयरलाइन्सले पहल गरिरहेको बताए। विमान उडान सञ्चालन देशको जीडीपीसँग जोडिएको हुने भन्दै स्वैच्छिक राखेसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पमा अन्य विमानस्थलमा जानेको संख्या कम हुने बताए। विदेश जानेहरूका लागि 500 मिटर भित्रै सबै सेवा उपलब्ध गराउने प्रतिबद्धता सहित अघि बढ्न सके भैरवा र पोखरा विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउने बताए। उनले भने, पोखरा र भैरवाको कुरामा अब सरकारले पनि यो कार्ययोजना पास गरेर विभिन्न क्षेत्रका कार्यक्रमहरू लिएर आएको छ। यसमा हामीले 5वटाको फ्लाइट भयो। अहिले त्यहाँ नेपाल एयरलाइन्स अपग्रेड गरिरहेको छ, फ्लाइ दुबई अपग्रेड गरिरहेको छ। जजिरा फेब्रुअरी 3 देखि गर्छ, थाई एसिया फेब्रुअरी 3 देखि गर्छ। पोखरामा हिमालयले लासा गर्न सकिन्छ कि भनेर हेरिरहेको छ। यसको किन फ्लाइट भएन भनेर सोधिरहँदाखेरि यसको सैद्धान्तिक कुरा के हो भने अन्तर्राष्ट्रियमा ट्राफिकहरू हेर्ने, नयाँ विमानस्थल बनाउन लाग्यो भने त्यसको फोरकास्ट गर्ने भनेको त्यो देशको अर्थतन्त्र, त्यो देशको जीडीपी कति एग्रेसिभ छ, कति ग्रोथमा गएको छ भन्ने हुन्छ। त्यसको सम्बन्ध देशको जीडीपीसँग हुन्छ। ट्राफिक देशको हो, ट्राफिक काठमाडौँको मात्रै, भैरवाको मात्रै, ट्राफिक पोखराको मात्रै भन्ने हुँदैन, देशको हुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल केही समयको लागि पर्मानेन्ट बन्द गर्नु पर्यो भने हामी हवाई यातायातसँग अवरुद्ध हुन्छौँ त? हुँदैनौँ नि। भैरवा र पोखरा चलाउँछौँ नि। स्वैच्छिक राखेसम्म, अप्सनल राखेसम्म कोही पनि।
नजाने रहेछ। अब यसको बाध्यकारी उपाय भनेको के हो भने श्रमको मान्छेलाई पोखरा भैरवाबाट गर्ने भनिन्छ। श्रमको थोरै दुःख छ त काठमाडौँमा। यति महँगो ट्रान्सपोर्ट, खाना, होटल छ, भिसा सेन्टर एक ठाउँमा छ, अर्को अर्को ठाउँमा छ। भनौँ न त भैरवाबाट तिम्रो लागि एयरपोर्ट डेडिकेटेड, 500 मिटरभित्र सबै सुविधा हुन्छ, भिसा, ट्रेनिङ, इन्सुरेन्स, मेडिकल त्यहीँ हुन्छ। भोलिदेखि चल्छ नि भैरवा। महानिर्देशक अधिकारीले अन्तर्राष्ट्रिय व्यापारमा जबरजस्ती किन गरेको भन्ने प्रश्नको जवाफ आफूसँग पनि नरहेको बताएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान गर्न सामूहिक प्रयास आवश्यक पर्ने बताएका छन्। उनले प्रदेश सरकारले मात्र चाहेर विमानस्थलबाट नियमित उडान हुन नसक्ने भएकाले संघ र प्रदेश सरकारको सामूहिक प्रयास आवश्यक रहेको उल्लेख गरे। मुख्यमन्त्री पाण्डेले भने पर्यटन प्रवर्धन सरकारको पहिलो प्राथमिकताको क्षेत्र हो। भौगोलिक अवस्थाका कारण सबैतिर सुविधा सम्पन्न सडक पुर्याउन चुनौतीपूर्ण छ। मौसम व्यवस्थापनका कारणले समयमा यात्रु गन्तव्यमा जान सकिरहनु भएको छैन। अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालन गर्नु चुनौतीपूर्ण बनेको छ। संघ र प्रदेश सरकारसँगको समन्वयमा यथाशीघ्र विमानस्थल सञ्चालन गरेर अन्तर्राष्ट्रिय पर्यटकलाई सुविधाजनक कनेक्टिभिटीको सुविधा पुर्याउन पहल गरिरहेका छौं। पोखरा र समग्र गण्डकी प्रदेश पर्यटकीय सम्भावनाको क्षेत्र रहेको बताउँदै मुख्यमन्त्री पाण्डेले पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेपछि पोखरा सहित गण्डकी प्रदेशको पर्यटन प्रवर्धन हुँदै गएको बताए। उनले यहाँका पर्यटकीय क्षेत्र पहिचान गर्दै सम्भावना अभिवृद्धि गर्ने कार्यमा प्रदेश सरकार निरन्तर लागिरहेको उल्लेख गरेका छन्। आफ्नो सांसद सहिदा खातुन र उनको परिवारमाथि कुटपिट गर्नेहरूमाथि कारवाही नभएको भन्दै जनता समाजवादी पार्टी नेपालले मध्य प्रदेशसभा बैठक अवरुद्ध पार्यो। सभामुख रामचन्द्र मण्डलले बैठकका कारवाही अगाडि बढ्न नपाउँदै जसपा नेपालका सांसदहरूले उभिएर विरोध गरेका थिए। सांसद किरण कुमारीले प्रदेशसभा सदस्य सहिदा खातुनमाथि कुटपिट भएको एक महिना एक दिन बितिसक्दा पनि घटनामा संलग्नहरूमाथि कारवाही नभएको भन्दै सदनको काम कारवाही अगाडि नबढाउन सभामुखसँग आग्रह गरिन्। उनले भनिन्, पुस 8मा घरमै सुनियोजित तरिकाले केही आपराधिक व्यक्तिहरूबाट सांसद सहिदा खातुन, उनका श्रीमान र छोरा समेतलाई ज्यान लिने गरी कुटपिट गरिएको थियो। प्रदेश सरकारको उपस्थिति अहिलेसम्म देखिएन। अहिलेसम्म न सरकार न त प्रदेशसभाले न्यायका लागि पहल गरेको छ। माननीय सहिदाले न्याय पाउनुपर्छ कि पर्दैन? उनले माननीयमाथि आक्रमण भएको घटनामा डीआईजी समेत संवेदनशील नभएको आरोप लगाइन्। ज्यान मार्ने उद्देश्यले आक्रमण गरिएको घटनामा सिराहा प्रहरीले अभद्र व्यवहारको मुद्दा दर्ता गरेकोमा उनले आपत्ति जनाइन्। जसपा नेपालका सांसदहरूले उभिएर सदन अवरुद्ध गरेपछि सभामुख मण्डलले यसबारे गृहमन्त्रीले जवाफ दिने र सिराहा प्रहरीसँग समन्वय गरी कारबाहीका लागि पहल गर्ने आश्वासन दिएका थिए। गृह तथा संचार मन्त्री राजकुमार लेखीले घटनामा माननीय सहिदा खातुन कुटिएको घटना रकम लेनदेनको विवाद रहेको बताए। उनले भने घटनामा संलग्न रहेको आरोपमा 5 जनालाई 2 सातासम्म थुनामा राखेर सिराहा प्रहरीले अनुसन्धान गरेको जानकारी पाएको छु। पछि माननीयजी स्वयं घटनामा संलग्न रहेका भिडियोहरू भाइरल भयो। त्यसपछि स्थिति बिग्रन सक्छ भनेर प्रहरीले दुवै पक्षलाई राखेर सहमतिको प्रयास गरेको जानकारी पाएको छु। अहिले फेरि एक महिनापछि विवादको कुरा बाहिर आएको भन्दै गृहमन्त्री लेखीले यसमा अनुसन्धान गर्नु परे त्यहाँको एसपीसँग सम्पर्क भएको र घटनाको छानबिन गरी कारबाही अगाडि बढाउन तयार रहेको बताएका छन्। दलितका लागि दलित अभियान नेपालले निर्वाचन आयोगको केन्द्रीय कार्यालय अगाडि प्रदर्शन गरेको छ। 45औं दिनसम्म सडकबाट उठाएको दलितका मागप्रति सरकारले बेवास्ता गरेको भन्दै अभियन्ताहरूले बुधबार निर्वाचन आयोगको कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले दलितलाई खै भन्ने प्रश्न लेखिएका प्लेकार्ड बोकेका थिए। संविधानमा दलितका हक अधिकारको व्यवस्था भए पनि सरकारले कार्यान्वयन नगरेको भन्दै अभियन्ताहरूले दलितलाई खै लेखिएको प्लेकार्ड र ब्यानरसहित प्रदर्शन गर्दै आएका छन्। मन्त्री परिषद गठन र राजनीतिक नियुक्ति असमावेशी भएको, जातीय भेदभाव तथा छुवाछुत निर्मूल गर्न नीति कार्यक्रम र बजेट समेत नभएको अभियन्ताहरूको गुनासो छ। आफ्ना माग सम्बोधनका लागि खगेन्द्र सुनार सहितका युवाहरूले यसअघि माइतीघर मण्डलामा फलामे साङ्लोसहित प्रदर्शन गरेका थिए। उनीहरूले बुधबार काठमाडौँको कान्तिपथस्थित निर्वाचन आयोगको केन्द्रीय कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। सशस्त्र प्रहरी बल नेपालले बोर्डर आउटपोस्ट बीओपीको संख्या 425 पुर्याउन माग गर्दै गृह मन्त्रालयमा योजना पेश गरेको छ। सीमा सुरक्षालाई थप मजबुत बनाउन सीमा लक्षित कार्यक्रम अन्तर्गत सशस्त्र प्रहरी हेडक्वार्टरले 425 बीओपीको कार्ययोजना गृहमा पेश गरेको हो। भारततर्फका सीमानाकामा 244 र चीनतर्फका सीमानाकामा 10 गरी अहिले सशस्त्रका 254 बोर्डर आउटपोस्ट रहेका छन्। यसलाई बढाउँदै 425 बीओपीको संख्या पुर्याउनु पर्ने माग गर्दै मन्त्रालयमा योजना पेश गरिएको सशस्त्रका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले बताए। जसमध्ये अहिले 8वटा बीओपी स्थापना हुने क्रममा रहेका छन्। यता 24औं सशस्त्र प्रहरी दिवसको अवसरमा बुधबार सशस्त्र हेडक्वार्टरमा आयोजित कार्यक्रममा गृहमन्त्री रमेश लेखकले बीओपीको संख्या थप गर्दै सीमा सुरक्षा गर्ने विषयमा मन्त्रालय सकारात्मक रहेको बताएका छन्। सीमा सुरक्षाकै लागि भन्दै सशस्त्र प्रहरीले 45वटा स्थानमा प्रस्तावित सीमा सुरक्षा गुल्मको स्थापना गरेको छ। त्यसैगरी सीमावर्ती जिल्लामा सूचना संयन्त्र मजबुत बनाउन इन्टर अफिसर परिचालन समेत गरिएको सशस्त्र प्रहरीले जनाएको छ। सीमा क्षेत्रमा जडित सीसी क्यामेराको संख्या पनि थप गर्दै लगिने कार्ययोजना रहेको सशस्त्र प्रहरी हेडक्वार्टरले जनाएको छ।
सडक घटाएर फुटपाथ विस्तारदेखि तार भूमिगत गर्ने सम्मको कामपछि न्यू रोडमा फेरि नयाँ दृश्य देखिँदैछ। इन्द्रचोकदेखि न्यू रोड नयाँ सडकसम्मका घरहरूलाई एउटै रङले सिगार्ने काम धमाधम भइरहेको छ। सडक दायाँ बायाँका घर तथा व्यापारिक भवनहरूमा रङ पोत्न व्यस्त छन् कामदारहरू। 4 दिनमा 5वटा घरमा सेतो रङ पोतिसकिएको छ। सटर र झ्यालहरूमा भने हरियो रङ लगाइएको छ। प्लास्टर उप्किएर भत्किएका बाहेक अरू घरमा बिहान 10 बजेदेखि रङ लगाउने काम सुरु हुन्छ। कामदारहरू एक घरमा तलदेखि माथिसम्म रङ लगाइसकेपछि अर्को घरमा रङ लगाइहाल्छन्। एक टोलीले सेतो रङ लगाइरहेको छ भने अर्को टोलीले हरियो। कतिपय घरहरूमा वर्षौंदेखि रङ लगाइएको थिएन, केही घरहरूमा रङ लगाइएको थियो। अहिले सबै घरमा एकरूपता ल्याउने पहल स्वरूप एउटै रङ लगाउन थालिएको हो। आफ्नो कामले न्यू रोड पुगेकाहरू रङ लगाएको घरमा हेर्दै आफ्नै अनुमान गरिरहेका हुन्छन्। कोही फोटो भिडियो खिच्छन्, कोही टिकटकतिर भिडियो हालेर बालेनको वाहवाही गर्छन्। सडकको दायाँ बायाँ एउटै रङ लगाउँदा न्यू रोड इन्द्रचोक उज्यालिने बताउँछिन् माछा पोखरीदेखि किनमेल गर्न आएकी 53 वर्षीय अर्चना नेउपाने। पहिले सधैँ भिडभाड र गन्जागोल भएर किनमेल गर्न आउने मन नलाग्ने न्यू रोड अहिले खुल्ला र सफा भएको उनी बताउँछिन्। पहिलाको जस्तो तारहरू छैनन्, एकै खाले घर देखिँदा आनन्द आउँछ। यस्तो काम सबैतिर हुनु पर्यो उनी भन्छन्। पैदल यात्रीदेखि दुई पाङ्ग्रे सवारीमा आएका समेत रङ लगाएर चिटिक्क पारिएका घरहरूको फोटो खिचेर जाने गरेको व्यापारीहरू बताउँछन्। आफ्नो पसल भएको घरमा रङ लगाइसकेको भोलिपल्ट कपडा पसल खोलेकी करिश्मा कार्कीले दङ्ग पर्दै भनिन्, मैले त घरमा मात्र रङ लगाउने होला भन्ने सोचेको, सटरहरूमा पनि हरियो रङ लगाउने रहेछ। सेतो घर र हरियो सटरको कम्बिनेसन मिलेको देख्दा गदगद लाग्यो। 4 दिनअघि इन्द्रचोकको बायाँतर्फ रङ लगाउन सुरु गरिएको थियो। रङ लगाइने घरमा रहेका सटरहरू सो दिन बन्द गर्न भनिएको थियो। व्यापारीहरूले पनि खुसीसाथ एक दिन बन्द गर्ने गरेको उनी बताउँछिन्। 49 वर्षीय प्रकाश तुलाधरले न्यू रोडमै व्यापार गर्दै आएको 17 वर्ष भयो। अहिले उनको पसल भएको घरमा रङ लगाइँदैछ। उनको पसल दोस्रो तलामा छ। बिहानदेखि नै रङ लगाइरहेकाले आज उनको पसलमा व्यापार छैन, तैपनि उनी दुखी छैनन्। उनी भन्छन्, न्यू रोडलाई यति राम्रो बनाउन लागेको छ, हामी एक दिन व्यापार नहुँदा दुखी हुनुपर्छ जस्तो लाग्दैन। दायाँ बायाँ सबैतिर एकै खालको रङ लगाएपछि कति राम्रो देखिएला, त्यही हेर्न भए पनि भोलि पर्सिदेखि ग्राहकहरू आइहाल्छन्। न्यू रोड इन्द्रचोकलाई सुन्दर बनाउन सडक दायाँ बायाँ एकै खाले रङ लगाउने निर्णय एकदमै स्वागतयोग्य भएको उनको भनाइ छ। तुलाधर थप्छन्, अहिले त बाटो हिँड्ने जो कोही न्यू रोडको तारिफ गर्दै हिँड्छन्, त्यो सुन्दा खुसी लाग्छ। मेयर बालेन शाहको कामलाई हामीले स्वीकार्नुपर्छ र साथ दिनुपर्छ। कुनै समय न्यू रोडको सडकको पार्किङ हटाएर नो पार्किङ जोन बनाउँदा त्यहाँ स्थानीय र व्यापारीहरूले विरोध गरेका थिए। उनीहरू कुनै पनि हालतमा न्यू रोड जस्तो व्यापारिक हबमा सडक घटाएर फुटपाथ बढाउनु हुँदैन भन्ने पक्षमा थिए। तर अहिले उनीहरू न्यू रोडको विकास देख्दा दङ्ग परेका छन्। उनीहरूको सोच बदलिएको छ। काठमाडौँ महानगरपालिकाले 2080 माघको पहिलो साता न्यू रोडलाई नो पार्किङ बनाएको थियो। त्यसपछि महानगरले न्यू रोडको दायाँ बायाँ 2-2 मिटर बाटो घटाएर फुटपाथ बढाएको थियो। फुटपाथ विस्तारको काम सकिएपछि नेपाल विद्युत प्राधिकरणको सहकार्यमा त्यहाँ बिजुलीको तार हटाएर भूमिगत गर्ने काम भएको थियो। अहिले घरहरूमा एकै खाले रङ लगाउने काम भइरहेको छ। न्यू रोड क्षेत्रलाई सुधार गर्ने क्रममा काठमाडौँ महानगरपालिकाले एकै खाले रङ लगाउने पहल स्थानीय घरधनीहरूसँग गरेको थियो। महानगरले वडाध्यक्ष, स्थानीय र घरधनीहरूलाई छलफलको लागि बोलाएको थियो। काठमाडौँ महानगर 24 नम्बर वडाका वडाध्यक्ष विनोद कुमार राजभण्डारीले दुवै पक्षबीच समन्वय गरेर सडक पेटी विस्तार गरिएको सडकको दायाँ बायाँका घरहरूमा रङ लगाउने प्रस्ताव गरे। उक्त प्रस्ताव घरधनीहरूले सहजै स्वीकारे। महानगर प्रहरी प्रमुख राजु पाण्डेले न्यू रोडलाई अझ नयाँ बनाउन एकपटक सबै घरहरूमा रङ लगाउन घरधनीहरूलाई अनुरोध गरेको बताए। उनले भने, हामी तिनै पक्ष महानगर, वडा र घरधनीहरू छलफलमा बसेर घरहरूमा रङ लगाउने आइडिया दिएका थियौँ, उहाँहरूले मान्नुभयो। अहिले घरधनीले आफ्नै खर्चमा रङ लगाएका हुन्। पाण्डेका अनुसार सडक पेटी विस्तार गरेका ठाउँहरूको घरमा मात्र रङ लगाइनेछ। बाँकी ठाउँमा पनि बिस्तारै यो अभियान अघि बढ्ने उनको भनाइ छ। रङ लगाउँदा लागेको लागत घरधनी आफैले स्वस्फूर्त रूपमा बेहोर्ने वडाध्यक्ष राजभण्डारी बताउँछन्। उनले भने, हामीले एक चरण मिटिङ बोलाएका थियौँ, उहाँहरू आफैले खुसीसाथ रङ लगाउन खोजेकाले समन्वय मात्र गरिदिएको हो। घरमा रङ लगाउन सहमत भएपछि घरधनीहरूले कमिटी बनाए। कमिटीले कोटेसन बनाएर एक कम्पनीलाई जिम्मा दिएको हो। सेतो रङ लगाउन आफूले नै अनुरोध गरेको वडाध्यक्ष राजभण्डारी बताउँछन्। उनले भने, जुद्ध शमशेरको पालामा लगाइएको जस्तै रङ लगाऊ भनेर हामीले परिकल्पना गरेका हौँ, त्यही भएर सेतो र हरियो रङ छनौट गरिएको हो। जुद्ध शमशेरको शालिग पनि त्यही छ। त्यति बेला लगाइएको रङ लगाऊ भनेर भन्दा सबैजना सहमत हुनुभयो। जुद्ध शमशेरको पालामा न्यू रोडका घरहरूमा सेतो र हरियो रङ लगाउने गरिएको उनको दावी छ। न्यू रोड क्षेत्रमा जुद्ध शमशेरकै पालामा बनेका कतिपय घरहरू अझै रहेको उनी बताउँछन्। बुधबार शेयर बजार 52.36 अङ्क अर्थात् 2% बढेको छ। सो वृद्धिपछि नेप्से परिसूचक 2665 अङ्कमा कायम भएको छ। बजार दिनभर हरियाली रह्यो। परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 6 अर्ब 19 करोडको कारोबार भएकोमा बुधबार 9 अर्ब 20 करोडको कारोबार भयो। कुल 196 कम्पनीको मूल्य बढ्दा 37को घट्यो भने 9को स्थिर रह्यो। सबै सेक्टरका सूचक बढेका छन्। अन्य समूह सबैभन्दा धेरै 4.24% बढ्यो। बैंकिङ 1.32, विकास बैंक 2.74, फाइनान्स 0.89, होटल तथा पर्यटन 2.71, हाइड्रोपावर 2.
2.12, लगानी 3.82, जीवन बीमा 1.89, माइक्रो फाइनान्स 1.07, उत्पादन 0.08, निर्जीवन बीमा 1, व्यापार 2.45% बढे। बुधबार हाइक्याप कम्पनीमा लगानीकर्ताको आकर्षण देखिएको छ। धेरै मूल्य बढ्ने कम्पनीमा एचआईडीसीएल, निफ्रा, नेपाल पुनर्बिमा, Himalayan reinsurance, Nepal life insurance जस्ता हाइक्याप कम्पनी पनि अगाडि देखिएका छन्। दुई कम्पनी कर्पोरेट डेभलपमेन्ट बैंक र दोल्ती पावरको मूल्य 10% बढ्यो। ग्रीन डेभलपमेन्टको 9.8, एचआईडीसीएलको 8.4, सुपरमादी हाइड्रो पावरको 8.2% मूल्य बढ्यो। बाराही हाइड्रो पावरको मूल्य 8.2% घट्यो। रिभर फल्स पावरको 5.6, विन नेपाल लघुवित्तको 2.8% घट्यो। कारोबार रकमका आधारमा एनआरएन इन्फ्रास्ट्रक्चर, नेपाल पुनर्बिमा कम्पनी, हिमालयन रिइन्स्योरेन्स, सीएचडीसी र सप्तकोशी विकास बैंक क्रमशः अगाडि देखिए। बुधबार शेयर बजारमा कुल 9 अर्ब 20 करोड रुपियाँको कारोबार भयो। यो कारोबार रकममा टप 10 ब्रोकर कम्पनीको अंश 34.8% हो। टप 10 ब्रोकर कम्पनी मार्फत कुल 3 अर्ब 25 करोड रुपियाँको खरिद भएको छ भने 3 अर्ब 15 करोड रुपियाँको बिक्री भएको छ। टप 10 ब्रोकर कम्पनीको खरिद रकम बढी हुँदा पनि बिक्री बढी देखिने कम्पनी संख्या धेरै छ। टप 10 मध्ये 3 ब्रोकर मार्फत खरिद धेरै हुँदा 7 मार्फत बिक्री धेरै भएको छ। भिजन, सनी र डाइनामिक मार्फत खरिद धेरै भएको छ भने नासा, अनलाइन, इम्पेरियल, एबिसी, आर्यतारा, दिपशिखा र क्यापिटल मार्फत बिक्री धेरै भएको छ। टप 10 ब्रोकर मार्फत धेरै कारोबार भएका कम्पनीमा एनआरएन इन्फ्रास्ट्रक्चर, नेपाल पुनर्बिमा, सानीमा मिडिल तमोर, हिमालयन रिइन्स्योरेन्स, निफ्रा, सोल्टी होटल, रसुवागढी हाइड्रोपावर लगायत रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा आर्टिफिसियल इन्टेलिजेन्स एआईको पूर्वाधार प्रवर्धन गर्न ठूलो मात्रामा लगानी गर्ने घोषणा गरेका छन्। बीबीसीका अनुसार ट्रम्पले एआई प्रवर्धन गर्न 500 अर्ब डलरको लगानी गरिने बताएका छन्। यसबाट 1 लाख नयाँ रोजगारी सिर्जना हुने उनको विश्वास छ। ट्रम्पले सफ्ट बैंकका प्रमुख कार्यकारी अधिकृत मासायोशी सन, ओपन एआईका प्रमुख साम अल्टम्यान र ओराकलका अध्यक्ष ल्यारी एलिसनसँगै व्हाइट हाउसमा स्टारगेट परियोजना उद्घाटन गरेका हुन्। ट्रम्पले यसका लागि पूर्व राष्ट्रपति जो बाइडेनले जारी गरेको एआई सम्बन्धी कार्यकारी आदेशलाई उल्ट्याइदिएका छन्। आगामी 5 वर्षमा प्रविधि क्षेत्रका ठूला कम्पनीहरू ओराकल, ओपन एआई र सफ्ट बैंकले गर्नेछन्। ट्रम्पले यसका लागि नयाँ अमेरिकी एआई कम्पनी स्टारगेट स्थापना गर्ने पनि घोषणा गरेका छन्। ओराकलका वरिष्ठ अधिकारी एलिसनले टेक्सासमा डेटा सेन्टर निर्माण गर्ने काम पहिले नै सुरु भइसकेको जानकारी दिएका छन्। हाल त्यहाँ 10वटा भवन निर्माणाधीन छन् र थप 10 भवन पनि निर्माण गर्ने ओराकलको योजना रहेको छ। ओपन एआई कम्पनीका प्रमुख साम अल्टम्यानले यसलाई यो युगको सबैभन्दा महत्त्वपूर्ण परियोजनाको संज्ञा दिएका छन्। उनको भनाइ छ, यो ट्रम्प बिना सम्भव हुने थिएन। सफ्ट बैंक कम्पनीका मासायोशी सनले ट्रम्पका भनाइलाई दोहोर्याउँदै भने यो अमेरिकाको स्वर्ण युगको सुरुवात हो। टर्कीको एक प्रसिद्ध स्की रिसोर्टमा भएको आगलागीमा मृत्यु हुनेको संख्या 76 पुगेको छ। टर्कीको गृह मन्त्रालयले यो जानकारी दिएको हो। आगलागीमा मृत्यु भएकाको सबैको पहिचान अझै भएको छैन। टर्कीका स्वास्थ्य मन्त्री कामल मेमिसोग्लुले आगलागीमा 51 जना घाइते भएको बताएका छन्। यीमध्ये एकजना आइसियुमा छन्। यसबाहेक 17 जनालाई अस्पतालबाट डिस्चार्ज गरिएको छ। आगो नियन्त्रणमा लिन 12 घण्टा लागेको बीबीसीले जनाएको छ। टर्कीका कानून मन्त्रीले यस घटनामा 9 जनालाई पक्राउ गरिएको बताएका छन्। पक्राउ पर्नेहरूमा रिसोर्टका मालिक पनि छन्। बोलु स्थित 12 तले ग्रान्ड कार्टल होटलमा मंगलबार स्थानीय समयअनुसार बिहान 3:27 आगलागी सुरु भएको थियो। जतिबेला होटलमा 234 जना बसिरहेका थिए। बोलु टर्कीको राजधानी अंकाराबाट 170 किलोमिटर उत्तर पश्चिममा पर्दछ। जापानमा एभियन इन्फ्लुएन्जाको प्रकोप बढ्दै गएको छ। उक्त प्रकोपले गर्दा यस महिना झण्डै 50 लाख कुखुरा र अन्य चराहरूको मृत्यु भएको छ। कृषि तथा वन मन्त्रालयले यस हप्ता मोरियका सहरका 2 कुखुरा फार्महरूमा नयाँ प्रकोपको पुष्टि गरेको छ। साथै यस महिना 26 प्रकोप साइटहरू पहिचान गरिएको छ, जसमा करिब 50 लाख चराहरू प्रभावित छन्। मन्त्रालयले उक्त प्रकोपले गर्दा अन्डाको मूल्यमा पनि प्रभाव परेको उल्लेख गरेको छ, जुन वर्षको सुरुदेखि नै 15%ले बढेको छ। केही उद्योग पर्यवेक्षकहरूले सम्भावित आपूर्ति अभावको बारेमा चिन्ता व्यक्त गरेका छन्। प्रान्तीय विपद न्यूनीकरण एजेन्सीका अनुसार मंगलबार इन्डोनेसियाको मध्य जावा प्रान्तको पेकालोङ्गान क्षेत्रमा गएको पहिरोमा परी मृत्यु हुनेको संख्या 18 पुगेको छ। सेन्ट्रल जावा प्रकोप न्यूनीकरण एजेन्सीका प्रमुख बर्गास कातुसार्सी पिनाङगुङ्गनले पेटुङ क्रियोनो गाउँमा भएको पहिरोमा 9 जना भन्दा बढी अझै बेपत्ता रहेको बताए। पहिरोले 10 जनालाई गम्भीर घाइते बनाएको, 2 घरलाई आंशिक रूपमा क्षति पुर्याएको र धेरै सवारी साधनहरू बगाएको बताएका छन्। पेकालोङ्गानमा सोमबार भएको भारी वर्षाका कारण बाढी र पहिरो गएको हो। बेपत्ताहरूको खोजी अझै जारी छ। भारतीय सुरक्षा बलको कारवाहीमा छत्तीसगढमा शीर्ष कमान्डरसहित कम्तीमा 14 माओवादी विद्रोही मारिएका छन्। मंगलबारको यो घटनालाई गृह मन्त्रालयले हालैको लडाईँमध्ये सबैभन्दा ठूलो भएको बताएको छ। मन्त्रालयले मारिएका कमान्डर जयराम चलपति भनेर चिनिने नेता भएको र उनको टाउकोमा $1,15,000 इनाम रहेको जनाएको छ। नयाँ दिल्लीले दशकौं लामो द्वन्द्व अन्त्य गर्ने प्रयासलाई तीव्र पारेको छ। भारतको सीमान्तकृत जनताको अधिकारका लागि लड्दै आएका विद्रोहीहरूका कारण दशकौं लामो विद्रोहमा 10,000 भन्दा बढी मानिसको मृत्यु भएको छ। सरकारी तथ्याङ्क अनुसार सन् 2024मा करिब 287 विद्रोही मारिएका थिए। गृहमन्त्री अमित शाहले यसलाई नक्सलवादलाई अर्को शक्तिशाली प्रहार भएको प्रतिक्रिया दिएका छन्। उनले 2026को मार्चसम्ममा विद्रोह समाप्त गर्ने आफ्नो लक्ष्य नजिक पुग्न लागेको बताएका छन्। अब पालो खेलखबरको। आईसीसी अन्डर-19 महिला टी20 विश्वकप क्रिकेटमा नेपाल आफ्नो तेस्रो खेलमा अस्ट्रेलियासँग 83 रनले पराजित भएको छ। मलेसियाको बाङ्गीमा बुधबार अस्ट्रेलियाले दिएको 140 रनको लक्ष्य पछ्याएको नेपाल जम्मा 56 रनमै समेटियो। नेपालका लागि कप्तान पूजा महतोले सर्वाधिक 18 रन बनाउँदा अरू खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। एलिसा यादवले 9, साना प्रवीणले 8, सावित्री धामीले 7, सीमाना केसीले 6 रन बनाउँदा तिर्सना विश्वकर्मा 1 रनमा आउट भइन्। लगातार तेस्रो हारसँगै नेपाल सुपर सिक्समा प्रवेश गर्न नसकी प्रतियोगिताको समूह चरणबाटै बाहिरिएको छ। समूह डीमा रहेका चार टिममध्ये अस्ट्रेलिया, स्कटल्याण्ड र बंगलादेश सुपर सिक्समा पुग्दा नेपाल भने असफल भयो। नेपालले समूहका सबै टिमसँगको खेल हारेको छ। नेपाल बंगलादेशसँग 5 विकेट र स्कटल्याण्डसँग 1 विकेटले पराजित भएको थियो। तेस्रो खेलमा टस जितेर पहिला ब्याटिङ गरेको अस्ट्रेलियाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 139 रन बनाएको थियो। उसका लागि काओमी ब्रेले सर्वाधिक 45 रनको योगदान गरिन्। इलेनोर लारोसाले 31 रन बनाउँदा हसरत गिल 30 रनमा अभिजित रहिन्। नेपालकी कप्तान पूजा महतोले सर्वाधिक 3 विकेट लिइन् भने सीमाना केसीले 2 र रिया शर्माले 1 विकेट खसालिन्। एन्फा महिला लिग फुटबलको दोस्रो चरणको अन्तिम खेलमा सशस्त्र प्रहरी बलको एपीएफ क्लबले त्रिभुवन आर्मी क्लबलाई हराएको छ। एन्फा कम्प्लेक्सको मैदान सातो बाटोमा बुधबार भएको खेलमा एपीएफले आर्मीलाई 2-1 गोल अन्तरले हरायो। एपीएफकी रश्मि कुमारी घिसिङ र अनिता बस्नेतले एक एक गोल गरे। आर्मीकी अमिषा कार्कीले गोल गरिन्। यो सँगै एपीएफले 8वटै खेल जितेर अपराजित रहँदै दोस्रो चरण सकाएको छ। दोस्रो चरणमा आर्मी दोस्रो भएको छ। यस्तै नेपाल पुलिस क्लब तेस्रो र बागमती युथ क्लब चौथो भएका छन्। स्याङ्जाको वालिङ नगरपालिका भने बाहिरिएको छ। अब प्लेअफ अन्तर्गत इलिमिनेटरमा शुक्रबार पुलिस र बागमती युथ खेल्दैछन्। यो खेलको विजेता दोस्रो क्वालिफायरमा पुग्नेछ। यस्तै पहिलो क्वालिफायर शनिबार एपीएफ र आर्मी खेल्दैछन्। यो खेलको विजेता सिधै फाइनलमा पुग्नेछ भने हार्ने टोलीले दोस्रो क्वालिफायरमा इलिमिनेटरको विजेतासँग खेल्नेछ। एन्फा महिला लिगको उपाधिका लागि फाइनल खेल माघ 16 गते बुधबार हुनेछ। Right to protein run half म्याराथनको चौथो संस्करणको तयारी अन्तिम चरणमा पुगेको छ। प्रोटिन जन्य पदार्थमा पहुँच बढाउन जनचेतना फैलाउने उद्देश्यले नेपाल भेटेरिनरी एसोसिएसनको आयोजनामा right to protein half marathon शनिबार हुनेछ। हाफ म्याराथनमा महिला पुरुषको हाफ म्याराथन, पुरुष 10 किलोमिटर, महिला 5 किलोमिटर, 12 कक्षासम्मका विद्यार्थीहरूको 5 किलोमिटर पुरुष र 3 किलोमिटर महिला, फरक क्षमता भएका व्यक्तिहरूका लागि व्हीलचेयर पुरुष तथा महिला र बालबालिकाका लागि रन फर फन विधामा प्रतिस्पर्धा हुनेछ। राइट टु प्रोटिन म्याराथनमा करिब 8000 संख्यामा सहभागिता रहने आयोजकको अनुमान छ। हाफ म्याराथन त्रिपुरेश्वर स्थित दशरथ रंगशालाबाट बिहान 6:30 सुरु भई भक्तपुरको राधे राधे पुगेर सोही रुट हुँदै दशरथ रंगशाला पुगेर टुङ्गिनेछ। सहभागिता र पुरस्कार राशिका हिसाबमा यो प्रतिस्पर्धा नेपालकै सबभन्दा ठूलो हाफ म्याराथन रहेको आयोजक कमिटिका संयोजक शीतल काजी श्रेष्ठले बताए। गत संस्करणको हाफ म्याराथनमा महिलातर्फ सन्तोषी श्रेष्ठ र पुरुषमा दीपक अधिकारी च्याम्पियन भएका थिए। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले डरलाई नियन्त्रण कसरी गर्ने यस सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। डर नहुने वा डर लाग्दैन भन्ने मान्छे संसारमा सायदै नहोलान्। हरेकलाई कुनै न कुनै कुराको डरको अनुभव कुनै न कुनै परिस्थितिमा भएकै हुन्छ। कोही व्यक्त गर्छन्, कोही गर्दैनन्, त्यो फरक कुरा हो। डर त्यति नराम्रो कुरा पनि होइन, किनकि डरले नै खतरनाक अवस्थाबारे सचेत पारेर सुरक्षित राख्न मद्दत पनि गर्छ। तर डरलाई हाबी भने हुन दिनु हुँदैन। डर नियन्त्रणमा राख्न सकिएन भने यसले हाम्रो मानसिक, भावनात्मक र शारीरिक स्वास्थ्यमा नकारात्मक असर पुर्याउन सक्छ। यसले दिनचर्या नै बिगार्न सक्छ। तर राम्रो कुरा के हो भने भयमाथि काबु पाउन चिकित्सकीय उपचार सम्भव छ। चिकित्सकीय उपचारमा लाग्नुभन्दा पहिला डरलाई चिन्न आवश्यक छ। डर के हो? डर लाग्नु स्वाभाविक हो। कुनै काम नआउँदा पनि सुरुमा डर लाग्छ, जस्तो कि बाइक स्कुटर पहिलो पटक चलाउँदा डर छुट्टै किसिमको हुन्छ। डरलाई सम्झेर आँट नगर्ने हो भने बाइक चलाउन कहिल्यै सकिँदैन। यस्ता कतिपय डरले जीवनमा नियन्त्रण गर्न सुरु गरेमा सामान्य दैनिक गतिविधिमा पनि असर पार्छ। डरकै कारण योग्य र क्षमता भएका कतिपय अवसर गुम्न सक्छन्। त्यसैले कुनै कुराले मनमा अति नै डर उत्पन्न हुन्छ भने त्यसबाट भाग्ने होइन, सामना गर्न सिक्नुपर्छ। डरले के के गराउँछ त? डरले अत्याधिक बेचैन अनुभव हुन सक्छ। कुनै स्थान वा स्थितिबाट बच्ने प्रयास गर्नु। डर तर्कसँग छैन भने यसबाट डराउनुको कुनै अर्थ छैन। डरबाट बच्न खोज्दा कैयौँ मुस्किल आउने, स्वयंको गतिविधिको प्रदर्शन क्षमतामा बाधा आउने। डर 6 महिना वा त्योभन्दा बढी समय हुँदा जटिल बन्दै जानु। डरको लक्षण। डर फोबियाको रूपमा प्रकट हुन्छ, जसमा केही अवस्था सबैको अगाडि बोल्न डर लाग्ने हुन्छ। केही जनावरको आक्रमणको डर, रगत र सुईसँग सम्बन्धित डर हुन सक्छ। जब डर अनुभव हुन्छ तब केही लक्षण देखिन्छन्, जस्तो कि मुटुको धड्कन तीव्र रूपमा बढ्नु, सास लिन मुस्किल हुनु, चक्कर आउनु, पसिना आउनु, अत्याधिक चिन्ता र डर लाग्नु, केही काम गर्दा अप्रत्यक्ष रूपमा दबाव वा चाप अनुभव गर्नु, भाग्न मन लाग्नु, अरूभन्दा आफू फरक महसुस हुनु, एकैछिनमा बेहोस हुनु जस्तो अनुभव हुनु, तर्कहीन छ भन्ने थाहा हुँदाहुँदै पनि डरको अघि असहाय महसुस गर्नु। के गर्ने त? डराउनु स्वाभाविक हो भनेर बुझ्नुपर्छ। डराउनु स्वाभाविक हो, यो एकजनाको मात्र समस्या होइन भनेर बुझ्नुपर्छ। कुनै कुराले डर लागेको छ भने मनमा दबाएर होइन, खुलेर कुरा गर्न उपयुक्त हुन्छ। भावना साटासाट गर्दा निकट व्यक्तिले हिम्मत दिन सक्छन्। कहिलेकाहीँ डरलाई बेवास्ता गर्न वा अस्वीकार गर्न सजिलो हुन्छ, तर आफ्नो डरको सामना गर्न मानसिक रूपमा तयार नभएसम्म साहस जाग्न सक्दैन। आफ्ना भावनाहरूलाई स्वीकार गरेर परिस्थितिलाई नियन्त्रण लिने दिशामा पहिलो कदम चाल्नु भएको छ। डर नकारात्मक सोचको परिणाम हो। आफ्नो सोचाइलाई सकारात्मक बनाउने प्रयास गर्नुहोस्। प्रत्येक समस्या समाधान गर्न सकिन्छ भन्ने विश्वास राख्नुपर्छ। समस्या समाधानका लागि साना साना कदम चाल्नुहोस्। योजना र तयारीले डर कम गर्न सहयोग गर्छ। सन्तुलित आहार, नियमित व्यायाम र पर्याप्त निद्राले मानसिक स्वास्थ्यलाई बलियो बनाउँछ। शारीरिक तन्दुरुस्तीले डरलाई कम गर्न र आत्मविश्वास बढाउन सहयोग गर्छ। डरबाट बच्न कहिलेकाहीँ यसलाई चुनौती दिनु जरुरी छ। आफूलाई डर लाग्ने परिस्थितिमा जान हिम्मत गर्नुपर्छ। यसरी डरलाई सामना गर्दा आत्मविश्वास बढ्नेछ। ध्यान र योगले दिमागलाई शान्त र स्थिर राख्छ। यसले डर र चिन्ता कम गर्न मद्दत पुर्याउँछ। दैनिक ध्यानको अभ्यासले दीर्घकालीन रूपमा मनलाई शान्त बनाउन सहयोग गर्छ। डरको बेलामा दिमागले तीव्र रूपमा काम गर्न थाल्छ, जसले अझ तनावपूर्ण बनाउँछ। यसलाई नियन्त्रण गर्न गहिरो सास तान्ने छोड्ने प्राणायाम विधि गर्नुहोस्। डरलाई समस्या होइन, अवसरको रूपमा हेर्न सिक्नुहोस्। डरले बलियो बन्न, नयाँ कुरा सिक्न र आफ्नो सीमा पत्ता लगाउन मद्दत गर्छ। डरले यदि निरन्तर तनाव दिइरहेको छ भने मानसिक स्वास्थ्य विशेषज्ञ वा परामर्शदातासँग परामर्श लिन सकिन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत डरलाई नियन्त्रण कसरी गर्ने यस सम्बन्धी विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।